हुन्छ, आउनुहोस् हामी आज परमेश्वरको वचन हेर्नेछौँ। अनि आज परमेश्वरको वचनमा भएको शक्ति, आमेन। टपिकै त्यही हो क्या। परमेश्वरलाई महिमा होस् है। के छ भन्दा परमेश्वरको मुखबाट निस्केको वचनमा मेरो प्रियहरू एकदमै शक्ति छ। आमेन। यो विषयमा अब ठिक छ, हामी फेरि उता अगाडि पुलपिटमा बसेर सारा मण्डलीमा प्रचार गर्ने कुरा छुट्टै हो। आज हाम्रो सङ्गतिमा हामी नर्मली हेरेका छौँ, त्यसको लागि पनि छुट्टै छ। तर आज फेरि हामी यता हेर्नेछौँ अनि फेरि कुनै दिन मण्डलीमा पनि हामी फेरि त्यो विषय यो विषयमा हेर्नेछौँ। आजको वचन मैले भनिहालेँ, परमेश्वरको वचनमा के छ अरे? शक्ति छ। जब तपाईँले परमेश्वरको वचनमाथि विश्वास गर्नुहुन्छ, त्यो वचन तपाईँको लागि जीवित भएर तपाईँको जीवनमा काम गर्न थाल्छ मेरो प्रियहरू। तर त्यो वचनलाई जीवित गराउनको लागि पहिला तपाईँले त्यो कुरामा विश्वास गर्नुपर्ने हुन्छ। धेरै जस्तो मान्छेहरूको के हुन्छ भन्दा बाइबल सरर पढ्छौँ तर त्यो बाइबल हाम्रो लागि लेखिएको भन्ने कुरा थाहा हुँदैन। थाहा पनि हुन्छ तर त्यो कुरालाई ख्याल गरिरहेको हुँदैन क्या। आनन्दले सरर पढ्यो, त्यहाँ कति प्रतिज्ञाहरू लेखेको छ, कति आशिष लेखेको छ, म तँलाई आशिष दिनेछु भन्नुभएको छ। अब हुन त हामीले हेर्दाखेरि नर्मल्ली यो बाइबल चाहिँ अब पढ्दै गर्दा अब कतिपयको अब भनौँ न धारणा कस्तो हुन्छ भन्दा यो बाइबल अब सदुकी र फरिसीलाई येशूले भन्नुभएको कुराहरू अथवा चेलाहरूलाई दिनुभएको अथवा चेलाहरूलाई भन्नुभएको कुराहरू अथवा पावलले चाहिँ मण्डलीको लागि लेखेका कुराहरू त्यो सबै त पहिलाको लागि हो, हाम्रो लागि होइन भन्ने पनि धारणा हुन्छ कतिको। तर वास्तवमा रियल कुरो भन्नुपर्दा त्यो होइन। यदि त्यही नै हो भने त हामीलाई यहाँ बाइबल लिएर हामी बाइबलमा प्रचार गर्ने किन परिरहेको छ र? हाम्रो लागि होइन भने त हामीले किन प्रचार गर्ने? हाम्रो लागि होइन हामीले किन विश्वास गर्ने? हाम्रो लागि होइन भने हामीले बाइबल पढ्नै किन पर्यो र? हो कि होइन? यो बाइबल हामीले पढ्नुको कारण के छ? बाइबल पढ्नु भनेको कारण के छ भन्दा यो बाइबलद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ क्या। आमेन। अब येशूले भन्नुभयो, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढका त तिमीहरूको लागि उघारिनेछ। तर यो चाहिँ त्यहाँ अब डाँडाको उपदेश दिँदै गर्दा त्यहाँ बसेका मानिसहरूलाई भन्नुभएको। अब यो वचन हाम्रो लागि होइन भनेर हामीले विश्वास गरेनौँ भने यो वचन हाम्रो जीवनमा काम गर्दैन क्या। त्यो बेला भनेको हामीलाई त होइन होला, त्यस्तो होइन। तपाईँ सरर पढ्दै जानुहुन्छ, पढ्दै जाँदै गर्दा जाँदै गर्दा यो वचन तपाईँको माग त तिमीहरूलाई दिइनेछ। ओहो, परमेश्वरमा त हामी त माग्नुपर्ने रहेछ। परमेश्वरको जब माग्छौँ परमेश्वरले दिनुहुँदो रहेछ। अनि खोज त तिमीले भेटाउँछ। के खोज्ने रहेछ र भनेपछि त माग्नको सँगसँगै खोज्नु पनि रहेछ। ढकढका त तिमीहरूलाई उघारिनेछ ल्याएर भनेपछि त माग्ने काम पनि गर्नुपर्ने रहेछ, खोज्ने काम पनि गर्नुपर्ने रहेछ, ढकढकाउने काम पनि गर्नुपर्ने रहेछ। अब यसको अर्थ एक्ज्याक्टली के रहेछ, प्रभुले मलाई भन्न के खोज्नुभएको भनेर प्रभु हामीसँग बोल्नुभयो कि वास्तवमा भन्न के खोज्नुभएको रहेछ प्रभुले मलाई। अब त्यो कुरातिर हामी लाग्नुपर्छ। अब सररबाट माग्ने तिमीले खोज्दा उघारिनेछ, सरर पढ्दै गएपछि त हाम्रो लागि हुन्न त वचन कहिले पनि। कुनै पनि कुरा किन नहोस्, यदि परमेश्वरले त अथवा हाम्रो लागि भनेर दिनुभएको छ भने त्यो वचन चाहिँ हाम्रो लागि हुन्छ मेरो प्रिय। आमेन। अनि जब यो वचनमा तपाईँले चाहिँ पढिसके पछाडि यो वचन मेरो लागि हो भनेर विश्वास गरेर रिसिभ गरेर अब यो वचन अनुसारको प्रार्थना जब तपाईँले गर्नुहुन्छ नि, त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ क्या अब। आमेन। बाइबलको जुनसुकै प्रतिज्ञा किन नहोस् तपाईँको लागि हो। तर आज हामीले यो कुरामा विश्वास गर्दैनौँ, नगर्नको कारणले हाम्रो जीवनमा काम पनि हुँदैन। मैले अस्ति नै हामी उहाँ दमौली गएको थियौँ, दमौली गएर मैले प्रचार गरेको थिएँ। राति हाम्रो सङ्गति थियो, अनि मैले त्यहाँनिर प्रचार गरेको थिएँ। प्रचार गर्दै गर्दा मैले उहाँहरूलाई पनि भन्दै गरेको थिएँ कि तपाईँले परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ। अँ हो, गर्छौँ। तर परमेश्वरले अहिलेभन्दा लगभग 3500 4000 वर्ष अगाडि लाल समुद्रलाई दुई भाग बनाउनु भयो। अनि त्यही सुकेको असाध्यै सुकेको हाडमा मासु भरेर नसाहरू भरेर त्यसमा सास भरेर एउटा सेना खडा गर्नुभयो। 2000 वर्ष अगाडि येशूले चाहिँ मरेको लाजरसलाई 4 दिनसम्म गनाएको लासलाई बिउजाउनु भयो। फेरि एउटा याइरसकी छोरी मरेकी थियो, उसलाई पनि बिउजाउनु, थुप्रै कुराहरू। त्यो कुरा 2000 वर्ष अगाडि येशूले गर्नुभयो। सेम काम आज परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास चाहिँ गर्नुहुन्न भनेको थिएँ मैले। अनि सबैजनाले अँ भन्ने त्यहाँनिर चाहिँ सहमति जनाइरहेका थिए। किनभने आज हामी हेऱ्यौँ भने हामी के सोच्छौँ भन्दा अब 20औं शताब्दीमा पवित्र आत्माको काम हुँदैन भन्ने मान्छेले चाहिँ सोचिरहेको हुन्छ क्या। यदि पवित्र आत्माको काम नहुने, परमेश्वरको काम नहुने भने दुष्ट आत्मा निस्किन्थ्यो र, चङ्गाई हुन्थ्यो र, छुटकारा हुन्थ्यो र, केही पनि हुन्थेन। आउने जाने काम हामी एउटा विश्वासी, हामीले विश्वास गर्नुपर्छ परमेश्वर हुनुहुन्छ, बास आउने जाने काम मात्रै भइरहेको हुन्थ्यो क्या। ए दुष्ट आत्मा काम नै निस्किने, लौ बर्बाद बनायो, मलाई छोड्न पर्ने भयो, म यहाँ आएँ फसिएँ भन्ने, फलानु भन्ने, परमेश्वर मलाई माफ गर्नु भन्ने, दुष्ट आत्मा प्रकट हुने, अब आश्चर्यका काम हुने, थुप्रै परमेश्वरले चाहिँ काम गरिराख्नुहुन्छ। त्यहीमाथि पवित्र आत्मा बोल्नुहुन्छ, कसैको टाउकोमा हात राख्दा पवित्र आत्माले केही देखाउनु भयो, कोही पास्टरलाई भनेको क्या देखाउनु भयो भने सर्ती भनिरहन्छ। भनेपछि त तपाईँलाई चाहिँ त्यहाँनिर परिरहेको छ भने त परमेश्वरको काम हुँदैछ त्यहाँनिर। भनेपछि आज पनि पवित्र आत्माले ती कामहरू गर्न सक्नुहुन्छ भन्ने प्रुफ हो क्या। आमेन। तर मान्छेहरूले विश्वास गर्दैन, आज हुन्न होला, कहाँ होइन होला, हावा कुरा होला भनेर हुन्छ। अब हाम्रो मण्डलीमा हावा कुरा सावा कुरा त छैनन्, बोलिसी पुरा भएको हुन्छ। आमेन। वैशाख 1 गते अगमबाणी भएको यहाँ पुरा भइसक्यो भनेपछि त कति छिटो काम। जस मैले भन्न खोजेको परमेश्वर जिउँदो हुनुहुन्छ क्या। आमेन। अनि उहाँको मुखद्वारा निस्केको वचन पनि जिउँदो नै छ क्या। अब तपाईँले विश्वास गर्नुभयो भने त्यो वचन तपाईँको लाइफमा जिउँदो भएर परमेश्वरले काम गर्नुहुन्छ। अब हेर्नुहोस् है त, उत्पत्तिको पुस्तकमा जाउँ, 1 अध्यायमा जाउँ, 1:2-3 पढौँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 2-3 सुरुमै छ।
2 र 3।
हजुर हो।
एक नखोल्नुहोस्। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो।
अब 3 पढ्नुहोस्। हो,
अनि परमेश्वरले भन्नुभयो,
अब परमेश्वरले के भन्नुभयो हेर्नुहोस् है त।
उज्यालो होस्, तब उज्यालो भयो।
उज्यालो होस्। आमेन। परमेश्वरले वचन दिनुभयो, आफ्नो मुखबाट एउटा वचन निकाल्नुभयो। के निकाल्नुभयो? अनि के भन्नुभयो त्यहाँनिर परमेश्वरले? उज्यालो होस्। उज्यालो भयो कि भएन? उज्यालो होस् भन्नुभयो, त्यहाँ भयो अरे क्या। त्यो परमेश्वरको मुखबाट निस्केको वचन हो, उज्यालो होस् भन्नुभयो, तुरुन्तै भयो। आज परमेश्वरले नि जति पनि यहाँ प्रतिज्ञा दिनुभएको छ नि, सब तपाईँको लागि हो क्या। जसरी परमेश्वरले मुखबाट बोल्नुभयो वचन, अब हेर्नुहोस् है त, अब म बुझाउँछु, राम्रोसँग बुझ्नुहोस्। यो क्लियर तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले के भन्नुभयो अरे? उज्यालो होस्, उज्यालो भयो। भयो कि भएन? यो कुरा हामीले कसरी थाहा पायौँ? कसरी थाहा पायौँ कुरा? हजुर, वचनमा पढेर क्या। आमेन। वचन पढेर यानि कि लेखेको भएर हामीले थाहा पायौँ, हो कि होइन? जस्तै अब हाम्रो अनमोल चाहिँ, मेरो मम्मीको नाम मिना हो भने, मिना मल्ल हो भने, अनि मैले भने हावा कुरो नगर, हो त तिमीले भनेर थोरै पत्याउँछु म भने, ल मेरो नागरिकता हेर्नुहोस् नि, नागरिकता देखाउने, यिनको आमाको नाम मिना मल्ल भनेर लेखेको छ त्यहाँ, लेखेको कुरा अँ हो यो चाहिँ अनमोल चाहिँ मिनाको छोरै रहेछ भन्ने कुरा हामीले पत्याउँछौँ क्या, हो कि होइन? त्यस्तै जस्तो आज परमेश्वरको वचन अब बोलेर मानिसहरूले नपत्याउने भयो क्या, लेखियो त्यो कारणले। अब लेखिएको कुरामा हामीले विश्वास गर्नु पर्यो। जसरी अब एउटा बुढाबुढी, अब हामी दुईवटा बुढाबुढी छौँ, म र मेरो पास्टरनी आमा, अब इन्डियातिर गयौँ, इन्डियातिर जाँदाखेरि कस्तो हुन्छ भन्दा बर्डरमा चेकिङ गरिरहेको हुन्छ। अनि मेरो बुढी हो भने मैले मुखायो भने पनि पत्याउनु, हावा कुरा गर्छस् भन्छन्, फोटो देखाए पनि पत्याउनु नि, मेरो म र बुढाबुढी हेर्नु कति वर्षदेखि सँगै छौँ, अह हुँदैन। तर बिहे दर्ता देखायो भने अँ फलानाको बुढी फलानो रहेछ भनेर त्यहाँ लेखेको भयो भने अँ हो रहेछ भन्छ र बल्ल हामीलाई छोडिदिन्छ क्या, लेखेको कुरामा विश्वास गरेर क्या। आमेन। आज संसार त अब त्यस्तो लेखेको कुरामा अथवा कागजी रूपमा तपाईँले हेर्नुभयो भने जग्गा जमिनको कुरा होस् कागजमै छ, हो कि होइन? अब त्यो बिहे दर्ताको कुरा नि कागजमै छ। आजभोलि आइडेन्टिटी कार्ड हुन्छ नि कागजमै। जस्तै मेरो नाम मैले भने दिलीप, मेरो यसरी आइडेन्टिटी कार्ड हेर्ने मेरो नाम दिलीप नदेखिकन अर्कै देखिन होइन तिमी दिलीप, किन होइन, यहाँ अर्कै लेखे जे पाइदियो भन्छौ भनेर चाहिँ मलाई गरेर हुन्छ, हो कि होइन? जे कुरा लेखेको छ त्यही कुरामा संसारले विश्वास गर्छ भने आज तपाईँले बाइबलमा लेखेको कुरालाई विश्वास गर्नु भने त्यो वचन तपाईँको लागि जीवित भएर परमेश्वरले काम गर्न थाल्नुहुन्छ क्या। आमेन। अब हेर्नुहोस् है त यहाँनिर यसै 53 जाउँ, 53 अध्यायमा जाउँ, हेर्नुहोस् कस्तो मिठो वचनहरू छन् त्यहाँ। 53 अध्यायको 5 पदमा जाउँ।
53:5।
हो पढ्नुहोस् त एकजनाले।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो,
उता हाम्रो अपराधका निम्ति छेडियो। ऊ भनेको को भन्दा वास्तवमा येशू, जो भविष्यमा आउनुहुन्थ्यो भन्नाले भविष्यवाणी गरेको क्या यशायाले, होइन? 53 अध्यायमा तपाईँले येशू बारेमा छ। पढ्नुहोस् त।
हाम्रा अधर्मको निम्ति ऊ पेलियो,
हाम्रो अधर्मको निम्ति येशू ख्रीष्ट पेलिनु भयो,
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि पर्यो
र उसको कोर्राको चोटले हामी निको भयौँ।
र उसको कोर्राको चोटले हामी निको भयौँ अरे क्या। आमेन। अब यो कुरा फेरि येशू ख्रीष्ट आउनभन्दा लगभग तपाईँको 800-900 वर्ष अगाडि अगमबाणी भएको भनेपछि अहिलेको तुलनामा हामी हेरौँ लगभग लगभग 3000 वर्ष अगाडि चाहिँ अगमबाणी भइसकेको रहेछ कि येशू ख्रीष्ट अबको 800-900 वर्षमा आउनुहुन्छ, आएपछि उहाँको कोराको चोटद्वारा हामी निको हुन्छौँ भन्ने कुरा क्या। आमेन। यो कुरा पहिल्यै भविष्यवाणी गरेको थियो। 3 देखि पढौँ न, अझै 3 देखि पढौँ त के के छ हेरौँ त।
ऊ मानिसहरूबाट घृणित थियो र
ल हेर्नुहोस् त, ऊ मानिसहरूबाट घृणित थियो, इन्कार गरे। अब येशू ख्रीष्टलाई 800-900 वर्ष अगाडि वचनमा लेखिएको कुरालाई हेर्नुहोस् है त, यो कुरा पुरा हुँदैछ कि छैन भन्ने कुरा हो। भएको थियो कि भएको थिएन यो कुराहरू पुरा? पढ्नु त फेरि 3 पद।
ऊ मानिसहरूबाट घृणित थियो
ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, गरेको थिएन, गरिएको थियो कि थिएन?
र इन्कार गरियो।
येशू ख्रीष्टलाई घृणा गरेका थिए मानिसहरूले, येशू ख्रीष्टलाई मानिसहरूले चाहिँ त्यागेका थिए, ए त त्यो तपाईँ फलानु त ढिस्कानु भनेर उहाँलाई वास्ता नगर्ने काम गरेका थिए क्या, परमेश्वरको पुत्र भएर पनि। जबकि भविष्यवाणी गरियो, लेखियो यो कुरा, यो कुरा पुरा भयो क्या, हो कि होइन? अगाडि पढ्नुहोस् त 4।
अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अगाडि।
ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ।
ल हेर्नुहोस् त, येशू ख्रीष्टलाई घृणित सोचेर कसैले पनि केही मोलको गरेन। आज पनि हामी हेऱ्यौँ भने नर्मल्ली येशू ख्रीष्टलाई अझै पनि केही मोलको ठान्दैनन् क्या, हो कि होइन? कयौँ ठाउँमा तपाईँले हेर्नु भने येशू ख्रीष्टलाई अझै पनि केही मोलको ठानिरहेको हुँदैन, अझै पनि क्या, त्यो कुरा अझै पनि लागू भइरहेछ क्या। अब मैले पहिला केही मोलको ठान्दिनँ, क्या का येशू, कताका येशू, के हो त्यस्तो, अब कुरो नगरेर म आफै विरोधी थिएँ नि त पहिला, हो कि होइन? तर परमेश्वरले लाइनमा ल्याउन आफ्नो ठाउँमा छ, त्यस भनेको कुरा पुरा अगाडि पढ्नुहोस् त अझै, 5 पढ्नुहोस् त।
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
ल हेर्नुहोस्, अगाडि पढ्नुहोस्।
पाँचमा, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छिडियो,
ल हेर्नुहोस् त, उहाँ येशू ख्रीष्ट हाम्रो अपराधको लागि छेडिनु भएर के भनेपछि तपाईँको अपराध, तपाईँको पाप, तपाईँको सबै कुरा येशूले बोकेर लगिसक्नु भन्ने कुरा। अब हामी फेरि पापी होइनौँ, हामी धर्मी भइसक्यौँ। हो, कतिपल्ट कमी कमजोरी हुन्छ, रिसाउने, घमण्ड गर्ने, आफ्नो कमी कमजोरी छ, त्यो कमी कमजोरीले गर्दा हामीलाई अठाउँछ, हाम्रो जीवनमा बाधा अडचन ल्याउँछ, त्यो आफ्नो ठाउँमा छ। तर येशूले हाम्रो लागि आफ्नो प्राण दिएर क्रुसमा चाहिँ सकिसक्नुभयो, अपराधको निम्ति येशू ख्रीष्ट छेडिनु भयो। अगाडि
हाम्रा अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो।
ल हेर्नुहोस्, हामीमा शान्ति ल्याउनको लागि येशूलाई चाहिँ दण्ड पनि मिल्यो क्या त्यहाँनिर चाहिँ। भनेपछि तपाईँको जीवनमा अब परमेश्वरले शान्ति नदिनु होला र? दिनुहुन्छ। तपाईँले अब यिनै वचनहरू अगाडि ल्याएर परमेश्वरसँग प्रार्थना गर्नुपर्ने हुन्छ क्या। प्रभु एउटा कुरा म तपाईँलाई भन्छु है, अनि प्रभुले भन्छ भन्न भन्, हामीले आफै कुराकानी गर्दा क्या, हामी त प्रभु तपाईँले भन्नुभयो शान्ति दिन्छु भनेर, खै त शान्ति, त्यसरी होइन क्या, बोल्ने तरिका हुन्छ नि त। अब जस्तै अब हामी यहाँ मण्डलीमा आयो भने नर्मल्ली बोलिरहेको हुन्छ नि, भाइ क्या अरे ए सन्चै हुनुहुन्छ, मेरो घरमा त यस्तो भयो उस्तो भयो, त्यसरी चाहिँ बोल्छौँ। तर प्रभुसँग हामी अगाडि गयो भने घोकनदासको प्रार्थना गरेर हुन्छौँ, त्यसरी नगरेर नर्मल तरिकाले बोल्ने प्रभुसँग, प्रभु, अनि हामी आफैले सोच्ने कि प्रभुले अँ भन् भने जस्तो क्या। अब हेर्नु यहाँ के लेखेको छ यसो 53:5 अब हाम्रो अपराधको निम्ति तपाईँ छेडिनु भएको रहेछ। हो, म मान्छु मैले पाप गरेको, गल्ती गरेको होइन, मलाई क्षमा दिनुहोस् त्यो कुराको लागि। तर यहाँनिर अझै अगाडि हेऱ्यौँ भने मेरो शान्तिको लागि तपाईँले दण्ड भोग्नु भएको रहेछ नि त, हो कि होइन भन्नु त? प्रभुले भन्नुहुन्छ है, कहाँ छ र? पढ्नुहोस्, म देखाउँछु। ट्वाक्क पल्टियो, यसो 53:5। ल हेर्नु यहाँनिर पढ त।
हाम्रा अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो।
त्यसपछि हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पऱ्यो, यानि कि तपाईँमाथि पऱ्यो प्रभु। भनेपछि त हाम्रो जीवनमा शान्ति त आउन पऱ्यो नि त। अब हेर्नु तपाईँ आफैले, मेरो श्रीमानले मलाई वास्ता गर्दैन, मेरो श्रीमतीले मलाई वास्ता गर्दैन, मेरो आमा बुवा मबाट टाढा छन्, मेरो भाइ बुहारी मेरो छोरा मबाट टाढा छन्, अनि कहाँबाट मैले शान्ति पाउँ त नि प्रभु? तपाईँले यदि मैले शान्ति पाउँछु भने आफूले दण्ड भोगिसक्नु भएको छ भने अहिलेभन्दा 2000 वर्ष अगाडि मेरो जीवनमा शान्ति त आउन पऱ्यो नि त प्रभु, हो कि होइन भन्नु त? अनि प्रभुले भन्नुहुन्छ हो। त्यसपछि परमेश्वरले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ क्या। तपाईँले हेर्नुभयो भने यसलाई यहाँ राखौँ, त्यो कोराको चोट अहिले म ल्याउँछु, म उसमा जाउँ, प्रस्थानको पुस्तकमा जाउँ, 32 अध्यायमा जाउँ, 32 अध्यायको 9 देखि 14 सम्म हामी पढ्नेछौँ। ल हेर्नुहोस् है, मोशाले त्यहाँ कसरी परमेश्वरसँग कुराकानी गर्छन्। जाउँ त 32 अध्यायको प्रस्थानको पुस्तक 32 को 9 देखि 14।
9 देखि 14। परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु।
ल पढ्नुहोस् है त। यहाँनिर चाहिँ इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याइसके पछाडि मोशा 40 दिन 40 रातको लागि जब डाँडामा गए, त्यसपछि यी इजरायलीहरूले चाहिँ पाप गरे परमेश्वरको विरुद्धमा।
एउटा सुनको मूर्ति बनाएर यसले हामीलाई चाहिँ मिश्र देशबाट छोडाएर ल्याएको यही हो हाम्रो भगवान्, यही हाम्रो देवता भने त्यहाँनिर यही हाम्रो परमेश्वरमा पुज्न थाले। त्यहाँनिर चाहिँ जब उनीहरूले पुज्न थाले परमेश्वरलाई रिस उठ्यो क्या, ए थुइया तिमीहरूलाई हट्टी मानिस हो, पापी मानिस हो, तिमीहरूलाई भनेर चाहिँ मैले मिश्रबाट छुडाएर ल्याउने, तिमीहरूलाई चाहिँ मैले बाटा बाटा खुवाउने, कति समय भइसक्यो खुवाउने, अहिले चाहिँ तिमीहरू मसँग यस्तो गर्ने, अब यिनीहरूलाई म मार्छु मोसा, अब यिनीहरूलाई म मार्छु हेर भनेर मोसासँग मिटिङ राख्नुभयो। अनि यिनीहरूलाई मारेर म तँबाट नयाँ जाति सुरु गर्छु भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो। एकदम रिसाएर क्या। अब मोसा हुन् लेवी कुलका, के कुलका अरे मोसा? लेवी कुलका। येशू ख्रीष्ट आउनु हो यहुदा कुलबाट। कुन कुलबाट अरे? यहुदाको कुलबाट। तर यहाँनिर चाहिँ अब परमेश्वरलाई यतिसम्म रिस उठ्यो, यतिसम्म रिस उठ्यो कि सबैलाई मारेर अब म लेवी कुललाई मात्रै बचाउने छु, यानि कि तँलाई मात्रै, अरू पनि सबैलाई मारिदिन्छु, तँलाई मात्रै बचाएर तँबाट नयाँ जाति सुरु गर्छु भन्नुभयो। अब मोसा मक्ख पर्नु पर्ने त, आहा मबाट नयाँ जाति हो, कति रमाइलो हो भएन भनेर मबाट अब येशू ख्रीष्ट, किनभने मोसालाई अलरेडी थाहा थियो येशू ख्रीष्ट आउनुहुन्छ भनेर, येशू ख्रीष्ट जन्मिनुहुन्छ, प्रभु जन्मिनुहुन्छ, आहा भनेर मोसाले त्यहाँनिर हुन्छ प्रभु भइहाल्छ नि, भर्खरै मारे, यी हो यिनीहरू पापी हुन्, मलाई पनि रिस उठ्यो, मारिदिनु भन्न सक्थ्यो त्यहाँनिर मोसाले। तर मोसाले त्यसो भनेनन्। मोसा के गर्यो भन्दा परमेश्वरको वचन अनुसार गयो क्या। आमेन। अब कसरी गयो वचन अनुसार पढ्नु त अगाडि।
तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईले आफ्नो ठूलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईको क्रोध किन यति साह्रो जलेको छ?
हे परमप्रभु,
मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो।
ल पढ्नुहोस् है त। अब यहाँनिर मोसाले चाहिँ कसरी परमेश्वरसँग बोलेर हेर्नुहोस्। प्रभु होइन होइन त्यसो नगर्नु न प्रभु, प्लिज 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 प्रभु, त्यसरी भनेछन् मोसाले। यहाँ भनेनन्, परमेश्वरसँग आरामसँग कुरा गरेछन्, वचनअनुसार लैरहेछन् के प्रभु तपाईँ आफै सोच्नुहोस् न, यति रिसाउनु भयो तपाईँ, अब मिश्रीहरूले के सोच्नु, त्यही मिश्रबाट तपाईँले निकालेर इजरायलीहरूलाई बचाएर ल्याउनु भयो, लाल समुद्र दुई भाग गरेर मिश्रीहरूबाट चाहिँ तपाईँले बचाएर ल्याउनु भयो, अनि आज ती मिश्रीहरूले के सोच्नु, तपाईँले यहाँ मारिदिनु भयो भने त परमेश्वरले उनीहरूलाई डाँडामा लगेर अथवा पर्वतमा लगेर मार्यो, हे त्यही भएर लगेर चाहिँ यहाँबाट भनेर झन् मजाक उडाउने बाटो हुन्छ। किन त्यसो गर्नुहुन्छ भने वचनअनुसार लग्यो क्या। तपाईँले पनि परमेश्वरसँग वचनअनुसार लान सक्नुहुन्छ। अघि मैले भने शान्ति ल्याउने दण्ड ऊमाथि पऱ्यो। तपाईँले भन्नुहुन्छ प्रभु मेरो जीवनमा शान्ति आएन नि त। तपाईँले हेर्नुभयो भने समाजले कुरा काट्छ, ए क्रिस्चियनमा गएर पनि के भयो त्यसलाई। अनि यहाँनिर मेरो शिर शर्मले झुक्छ। रोमी 10:11 भन्छ धर्मशास्त्र अनुसार जतिले उहाँमाथि विश्वास गर्छ कोही पनि लाजमा पर्दैन भन्छ क्या। प्रभुलाई भने लाजमा पर्दैन भने आज म लाजमा परिरहेको छु भने तपाईँको वचन कसरी मेरो जीवनमा पुरा भयो त नि प्रभु? हो मबाट भुलचुक भयो, म मान्छु, आजदेखि म गर्दिनँ यो गल्ती प्रभु, अब मलाई लाजमा नपार्नुहोस्, शान्तिमा मलाई। अब हेर्नु न मेरो बुढा दिनदिनै रक्सी खाँदै आउँदै मलाई कुट्दै गर्छ, मान्छेले हेर्दा पनि कस्तो दिन्छ, ए त चर्चमा गयो खै त त्यसलाई भएको। त्यस्तो नगर्नुहोस् प्रभु, समाजले कुरा काट्ने बाटो नगर्नुहोस्। तर यो समाजले चाहिँ अँ हो क्रिस्चियनिटीमा के रहेछ है, प्रभुले केही गर्नुहुँदो रहेछ भन्ने मेरो प्रभु तपाईँले पार्नुपर्छ भनेर हामी त्यसरी प्रार्थना गर्ने के प्रभुसँग। आमेन। अब हेर्नुहोस् अगाडि के छ, मोसाले के अझ यो त के हो र, मोसाले के पो भने पढ्नुहोस् त अगाडि।
तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो।
अनि
तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्।
मन बदल्नुहोस्।
आफ्ना दासहरू अब्राहम, इसहाक र याकूबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानहरूलाई दिनेछु र तिनीहरू सधैँको निम्ति त्यसको अधिकारी हुनेछन्।
आमेन। अब यहाँनिर वचन ल्यायो के मोसाले लास्टमा, अब्राहम, इसहाक र याकुबसँग तपाईँले के प्रतिज्ञा गर्नुभएको थियो याद छ? के भयो तपाईँले चाहिँ आफ्नै नाममा शपथ खाएर भन्नुभएको थियो याद छ? म तिमीहरूको सन्तानलाई तारा चाहिँ अथवा बालुवाको कण चाहिँ फैलाउने छु उनीहरूलाई म भनेर तपाईँ आफैले भन्नुभयो। आज फैलाउने ठाउँमा उल्टो मार्ने भन्नुभयो। आफ्नो दासहरूसँग गरेको प्रतिज्ञालाई याद गर्नुहोस् मेरो प्रभु भनेर चाहिँ मोसाले त्यहाँनिर वचन याद दिलायो कि परमेश्वरलाई। आमेन। अनि आज हामीले पनि परमेश्वरलाई वचन याद दिलाउन जरुरी हुन्छ। प्रभु शान्ति दिन्छ नगर्न, ल हेर्नुहोस् यहाँ लेखेको छ, अब शान्ति मेरो जीवनमा आउनु पर्यो नि त। तपाईँ शान्तिको राजकुमार हुनुहुन्छ, शान्ति दिने दण्ड तपाईँमा आयो भने तपाईँले दण्ड भोगिसक्नुभयो।
नभोगे भए ठिकै छ, अब शान्ति भयो भने दण्ड प्रभुमा आयो भनेर त भनेको छ, तर प्रभुले भोग्नु भएन के रे, कहिले भोग्नुहुन्छ अनि मेरो जीवनमा शान्ति आउँछ भनेर बस्थेँ म। तर तपाईँले भोगिसक्नु भएको छ नि त, शान्तिमा मेरो जीवनमा आइसकेको हो नि त। भनेपछि मेरो जीवनमा अब शान्ति आउनुपर्छ प्रभु भनेर यसरी क्या वचन अनुसारको प्रार्थना हामी लैदिनुपर्छ कि। जब हामी यसरी वचन अनुसारको प्रार्थना गर्छौँ, परमेश्वरको वचन तपाईँको जीवनमा चाहिँ जीवित हुन्छ क्या। आमेन। अनि त्यो वचनले काम गर्न थाल्छ बल्ल। किनभने तपाईँले त्यो वचनमा के गर्नु, अब बिस्तारै पानी हाल्ने काम, गोड्ने काम, मल हाल्ने काम गर्न थाल्नुभयो क्या। रोपेर मात्रै भएर भएन नि त, हो कि होइन? अब तपाईँले यहाँनिर यसरी प्रार्थना गरेर वचन अनुसार परमेश्वरको अगाडि वचन लगाएर प्रार्थना गर्नु भने प्रभुले काम गर्नुहुन्छ। आमेन। अब हेर्नुहोस् परमेश्वरले के गर्नु, पढ्नुहोस् त।
तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो।
आमेन। ल हेर्नुहोस् त, हानि गर्नबाट परमेश्वरले मन बदल्नु भयो अरे। अझ हिन्दीमा त यहोवा पछताया भने क्या, पछताउनु भयो अरे क्या आफू बोलेको शब्दमा। हेत्तेरी किन नाश गर्छ भने, हो त नि, म त अब्राहम इसहाक याकूबसँग त प्रतिज्ञा पो गरेको थिएँ, धन्दै नाश बनाइदिएको यार भन्नुभयो क्या, होइन? आज तपाईँको जीवनमा चङ्गाइ आइरहेको छैन, छुटकारा आइरहेको छैन, तपाईँको जीवनमा शान्ति आइरहेको छैन, तपाईँको जीवनमा चाहिँ जुनसुकै समस्या हल भइरहेको छैन भने त्यसको लागि तपाईँले वचन खोज्न पऱ्यो क्या। त्यो वचन अनुसारको प्रार्थना तपाईँले परमेश्वरसँग गर्नु पऱ्यो। जब यो वचन अनुसारको प्रार्थना तपाईँ ल्याएर परमेश्वरसँग गर्नुहुन्छ, प्रभुले त्यहाँनिर काम गर्नुहुन्छ क्या। आमेन। यसै 53:5 लास्ट पद हामी पढ्दै थियौँ, जाउँ त 53:5 अन्तिममा हामी पढ्छौँ, उहाँकै कोर्राको चोटद्वारा हामी पढ्दै थियौँ त्यो 53:5 त्यो लास्टतिर पढ्नुहोस् त।
उसको कोर्राको चोटले हामी निको भयौँ।
आमेन। उसको कोर्राको चोटले हामी निको भयौँ अरे क्या। यो त पहिले लेखिएको कुरा हो नि त। अब यो कुरा पुरा भएको छ कि छैन त? छ। तपाईँले के अरे मत्ती, अनि यो भनौँ न मत्ती, मर्कुस, यूहन्ना, लुका पढ्नुभयो भने यी पुस्तकहरूमा लेखेको छ कि उहाँलाई 39 कोर्रा लगाइयो भनेर। अब तपाईँलाई प्रुफ के भयो भन्दा यो वचन उहाँको कोर्राको चोटद्वारा निको भयौँ। अर्को प्रुफ के भयो भन्दा उहाँले कोर्रा खानुभएकै रहेछ, पक्का भयो, हो कि होइन? अब पक्का भएपछि हामी निको हुनु पऱ्यो नि त। अब यो कुरा प्रभुको अगाडि, प्रभु कि त तपाईँको वचन पुरा हुनु पऱ्यो कि यो पद निकालेर फाल्नु पऱ्यो। मेरो जीवनमा पुरा नहुनु भनेको तपाईँले मलाई थोरै छुट्याउनुहुन्छ। अब 99 के अरे 100वटा भेडामध्ये एउटा भेडा हराउँदा 99ले एक ठाउँमा राखेर, सेफ्टी ठाउँमा राखेर एउटालाई खोज्दै किन हिँड्नु परेको थियो नि तपाईँलाई, हो कि होइन? एउटालाई खोज्दै हिँड्नु भयो भने चाहिँ एउटा पनि हराएको तपाईँ चाहनुहुन्न भने आज विश्वभरिमा मान्छे म मात्रै छु रोगी, अब अरू त ठिकै छ, कसरी कसरी के के भयो, तर अहिले हामी हेर्दै गर्दा मेरो नजरमा त म त रोगी नै छु नि त। तपाईँले मेरो लागि कोर्रा खानुभयो भने त म निको हुन पर्यो क्या जसरी नि। अरू कुरो मलाई थाहा छैन, तपाईँको वचन सत्य छ भने म निको हुन्छु, मलाई विश्वास छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको वचन पनि सत्य छ, तपाईँले कोर्रा खानुहुन्छ भनेर लेखिएको छ, पछि आएर कोर्रा पनि खानुभयो, कोर्रा खानुभयो भनेपछि म पनि निको भएँ भन्ने कुरामा म विश्वास गर्छु भनेर हामी अगाडि बढ्नुपर्छ क्या। आमेन। तब यो कुरा हामीले यसरी वचनअनुसार प्रार्थना गर्छौँ भने प्रभुले काम गर्नुहुन्छ क्या। मेरो जीवनमा परमेश्वरले मत्ती 6:33 दिनुभयो, म खालि हे प्रभु मलाई यो चङ्गाइ चाहियो, छुटकारा चाहियो भन्दै डामाडोल गर्दै कहाँ हो हुँदैन त्यो हुँदैन भन्दै खालि नाटक गर्दै हिँड्थेँ प्रभुसँग। मत्ती 6:33 दिनुभयो एक दिन, यसो पढेको त पहिला उहाँको धार्मिकता र राज्यको खोजी गर, सब आशिष तेरो पछि लाग्छ अरे क्या। आमेन। अनि यो वचन आयो, अनि मैले यसो सोचेँ उहाँको धार्मिकता र राज्य खोजी गर्ने भनेको के रहेछ रु है, अब घरे जस्तो त लाउँछ, यसो हेरेको अनि पछि त्यहाँबाट चाहिँ हुन्छ ठिक छ तपाईँले भन्नुभएको छ नि भन्ने कुरातिर लागेको त त्यसपछि मेरो कमजोरी परमेश्वरले देखाउन थाल्नुभयो क्या। मेरो कमजोरीहरू, म धेरै रिसाउने रहेछु, पहिला पनि म धेरै झुट बोल्ने रहेछु, अनि कुरा काट्ने बानीहरू रहेछ, थुप्रै कुराहरू ममा घटी कमजोरीहरू रहेछ। अनि मैले एहे यस्तो घटी कमजोरी रहेछ र पो भनेर त्यो घटी कमजोरी मैले हटाउन थालेँ। हटाएर उ गर्दै थिएँ, फेरि परमेश्वरले चाहिँ उहाँको राज्य र धार्मिकता खोजी गर्ने चाहिँ उहाँको अब हामीले चाहिँ सेवा गर्नुपर्ने चाहिँ हामी अगाडि बढ्नुपर्ने चाहिँ बिस्तारै अगाडि बढ्यो। प्रस्थान 23:25 दिनुभयो न्यु इयरको दिनमा, त्यहाँ लेखेको छ तैँले मेरो आराधना गर्नु, म तँलाई अन्न पानीमा आशिष दिनेछु र तेरो बिछोडे तेरो रोगलाई हटाइदिनेछु अरे क्या। आमेन। अनि आराधना गर्ने, आराधना त गरिरहेको छु, अब गाइन्छ नि त हामीले गीतहरू होइन, तर वास्तवमा इङ्ग्लिसमा हामी हेऱ्यौँ भने आराधना भनेको परमेश्वरलाई सर्भ गर्नु भन्दो रहेछ क्या, भन्न खोजेको परमेश्वरको सेवा गर्नु भनेको रहेछ क्या। सारा हृदयले जब परमेश्वरको सेवा गर्छौँ, परमेश्वरले अन्न पानीमा आशिष दिनुहुन्छ, त्यतिखेर अन्न पानी पनि हामी राम्रोसँग खान पाउँदैनौँ। अवस्था त्यस्तो थियो क्या, केही कुरा गर्नु छ भने सोच्न पर्थ्यो, एउटा टी सर्ट लिने भन्दा पनि धेरै सोच्न पर्थ्यो। चप्पल त अझ एक दुईचोटि त मेरो चप्पल उकेर मैले त त्यो पायल चप्पल लाउँछौँ नि हामीले, मैले यहाँ चर्चमा थियो एउटा चप्पल, मैले चर्च जान युज गर्ने गर्थेँ नि त पहिला नि, नयाँ चप्पल ल्याएर राखेको थिएँ। त्यस्तो खालको चप्पल पहिला पहिला लाउँदा चुँडिँदाखेरि यसरी घुसाएर पछाडि एउटा खिप टाँसेर लाउन मिल्छ नि त, त्यसलाई यसो एडजस्ट गर्नलाई गर्छन् नि त, हो त्यसरी पनि एडजस्ट गरियो भनेपछि कस्तोसम्म। तर पनि हामी थियो त्यस्तो अवस्था हाम्रो थियो। अनि परमेश्वरले भन्नु तैँले मेरो आराधना गर, यानि कि मेरो सेवा गर, म तँलाई अन्न पानीमा आशिष दिनेछु है भन्नुभयो। अब अन्न पानीमा आशिष दिन्छु भन्ने खोजेको खाना बस्न मात्रै होइन कि खाना बस्न अथवा एउटा जीवनको लागि हामीलाई खाँचो भएको सबै कुरा परमेश्वरले त्यहाँ प्रोभाइड गर्नुहुन्छ। एउटा जीवन जिउनको लागि चाहिने सब थोक प्रोभाइड गर्छु भन्नुभएको कि वास्तवमा। आमेन। अनि ओके प्रभु ल डन, उहाँको धार्मिकता खोजी गर्ने रहेछ, आशिष हाम्रो पछि आउने रहेछ, ल ठिक छ त्यो भयो, उहाँको आराधना गर्ने रहेछ, उहाँको सेवा गर्ने रहेछ, त्यसपछि उहाँले चाहिँ हाम्रो जीवनमा आशिष वर्षाउनु रहेछ, ठिक छ भनेर म त्यो कुरामा पछि लागेँ। अनि जब त्यो कुरामा हामी परमेश्वरको पछि लाग्न थाल्यौँ अनि साँच्चै नै त्यो वचनहरू हाम्रो जीवनमा पुरा हुँदैछ क्या। आमेन। अब आज हामीहरू नि केही कुराको परमेश्वरले घटी कमी राख्नु भएको छैन, हरेक कुरा परमेश्वरले के गर्नुभएको छ त पुरा गर्दै गर्दै हुनुहुन्छ। अझै यो त सुरुवात हो, अगाडि त कति बाँकी छन् बाँकी छन्, किन टेन्सन लिन्छस् है भन्नुहुन्छ परमेश्वरले। आज बिहान मलाई दिदीले भन्दै हुनुहुन्थ्यो, बाबु टेन्सन नलिनु है तपाईँले, के को टेन्सन, मसँग प्रभु चाहिँ के को टेन्सन लिने म त के को टेन्सन लिन्न म त भनेर भनेँ। ए होइन भएन टेन्सन लिनुहुन्न, ए त्यस्तो टेन्सन लिने चलन छैन मेरो भने मैले भन्न खोजेको मेरो पुरा भरोसा परमेश्वरमा क्या, किनभने बाइबलमा लेखिएका एक एक वचन जीवित छ, पुरा भएरै छोड्छ क्या। आमेन। एको पद पढाउन, लुकाको पुस्तकमा जाउँ, 21:33 पद पढाउन, हेर्नुहोस् है त त्यहाँ के लेखिएको छ, 33 पद पढ्नुहोस् त।
आकाश र पृथ्वी बिति जानेछन्,
आकाश र पृथ्वी बिति जानेछन्,
तर मेरा वचन बित्ने छैनन्।
आमेन। मेरा वचन बित्ने छैनन्, टल्ने छैनन्, यानि कि परमेश्वरको वचन के हुने रहेछ त्यसको मतलब पुरा हुनेछ अरे क्या। आमेन। भनेपछि तपाईँको जीवनमा परमेश्वर आज काम गर्न चाहनुहुन्छ, तर लेखेको वचनमाथि विश्वास गरेर क्या। त्यही कारण लेखेको वचन जति पनि छन् सबै कुरामा विश्वास गरिदिनुहोस्। यदि गरेर तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भने त लेखेको वचन तपाईँको लागि हो नि त। तैँले ऋण लिने छैन तर तैँले ऋण दिनेछस् भन्नुभएको छ। अब ऋणमा हुनुहुन्छ भने प्रार्थना गर्न थाल्नुहोस्। लेखेको छ ऋण लिने छैन तर दिनेछस् भनेर, म आफै चाहिँ भएको ऋणमा छु प्रभु त्यही भनेर फेरि त्यसरी प्रार्थना ऋणमा छु भनेर हामीले चाहिँ प्रार्थना गरेर पनि एक दुईवटा कुरा हेर्न पनि पर्छ, वचनअनुसार छ कि छैन। मेन कुरा हामीले बिउ छरेको छैनौँ, दशौंशमा इमान्दार छौँ कि छैनौँ, परमेश्वरको वचनअनुसार हामीले परमेश्वरले दिएका छौँ कि छैनौँ, त्यो पनि हेर्नुपर्छ। फेरि उता चाहिँ बिउ सिउ नदिने, अब प्रभुको दशांश चाहिँ खाने, अनि त्यसपछि यता ऋणबाट क्लियर छ वचन मात्रै दाबी गरेर प्रार्थना मात्रै गरेर नि हुँदैन। अस्ति एकजना पास्टरले चाहिँ देखाउनु थियो, बोलाउनु थियो अगाडि, आइज तँलाई के समस्या छ? उसले भने मेरो ऋणै ऋण छ हजुर। ल ठिक छ, प्रार्थना गर्छस्? अँ। टाइट दिन्छस्? बल्ल सिक्दैछु अरे क्या। भनेपछि सिक्दै भनेपछि त उसले अझै कुरा सिक्न बाँकी नै छ। भनेपछि ऊ ऋणमा परेको कारण के रहेछ त भन्दा राम्रोसँग दिन नजानेर क्या, होइन? त्यो चाहिँ मैले भन्न खोजेको हरेक कुराको लागि चाहिँ त्यसरी छ। अब तपाईँ चाहिँ अब चङ्गाइ छुटकारा चाहिएको छ भने के तपाईँ त्यो योग्य भइसक्नु भएको छ कि त्यो योग्य तपाईँ त्यो कुरामा तपाईँले विश्वास गर्नुभएको छ त? अब डक्टरले भनेको छ यहाँ, ल भाइ तिम्रो अब क्यान्सर बिमारी छ है, हो र? अँ, तिमी अब मात्र 3 महिना बाँच्छौ। अब डक्टरले तपाईँको रिपोर्ट हेऱ्यो, तपाईँको शरीरमा जे छ त्यो हेरेर तपाईँको रगत टेस्ट गरेर उसले जे देख्यो, एउटा संसारको ज्ञानेन्द्र अनुसार उसले जे देख्यो उसलाई त्यसले चाहिँ तपाईँलाई त्यही नै भनिदियो कि वास्तवमा, हो कि होइन? सत्य कुरा बतायो नि त डक्टरले त, हो कि होइन? तर अब त्योभन्दा पनि सत्य कुरा के छ भन्दा उहाँको कोराको चोटले हामी निको भइसक्यौँ। त्यो रिपोर्टमा लेखेको छ क्यान्सर भने अर्को रिपोर्टमा लेखेको छ उहाँको कोराको चोटले निको भयौँ। अब विश्वास कुन कुरामा गर्छौँ भन्ने कुरा हो कि लेखेको कुरामा, यता पनि लेखेको कुरामा, संसारको कुरामा गर्ने कि माथिको कुरामा गर्ने? कलासी 3:1 पढाउन सकौँ। कलसीको पुस्तक 3 अध्यायको 1 पद पढ्नुहोस् त एकजनाले। कलसी 3 अध्यायको 1 पद पढिदिनुहोस्।
यताबाट पढ्नु हो।
ल पढ्नुहोस् त। कलसी 3:1 पद पढ्नुहोस् त।
यसकारण यदि
यसकारण यदि
तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने
तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने
माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट येशू हुनुहुन्छ र परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ। भन्न खोजेको स्वर्गको कुरा भनेको येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? स्वर्गमा। परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा। माथिको कुरामा खोजी गर जहाँ येशू ख्रीष्ट हुनुहुन्छ अरे के। भन्न खोजेको स्वर्गको कुराको खोजी गर अरे क्या। आमेन।
भनेपछि त यो वचन जति पनि लेखेको छ जम्मै स्वर्गका कुरा हुन्। अनि यो कुरामा विश्वास गरेर हाम्रो जीवनमा यदि आशिष आउँछ भने यो वचनलाई हामी राखेर राम्रोसँग हामी परमेश्वरसँग प्रार्थना गरौँ, वचनद्वारा बोलिदिउँ परमेश्वरसँग। यो वचनले लेखेको छ भने तपाईँ हुनु पर्यो भन्नु पर्यो। जस्तै बुढाबुढी छन्, उनीहरूको चाहिँ अब केही नागरिकता छैन, बिहे दर्ता छैन भने उनीहरू छुट्टिन मजाले पाए क्या। तर यदि बिहे दर्ता छ, नागरिकता छ भने उनीहरू छुटिन चाहिँ सजिलो छैन फेरि, किनभने कागजी रूपमा उनीहरू गाँसिएका छन्। अब बुढीले गएर केस हालिदियो भने बुढो गयो, बुढोले गएर केस हालिदियो भने बुढी पनि गयो, डिभोर्स हुनैपर्छ क्या त्यहाँनिर चाहिँ। त्यस्तो कुराहरू हुन्छ। लेखेको कुरा भएको भएर मात्र तिनीहरूलाई चाहिँ ऊ भयो कि। त्यस्तै जस्तो चाहिँ यो लेखेको कुरामा मात्रै हामीले विश्वास गरेर मात्र हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। अब जस्तै बुढाले चाहिँ वास्ता गर्दैन, पिटेको पिटै पिटेको पिटै गर्छ। अब बुढाले भन्छ म योसँग बस्नै चाहन्न भनेर बुढाले डिभोर्स दिन खोज्यो भने त्यहाँनिर कागजको हिसाबले चाहिँ उसको बुढी हो, बुढाले चाहिँ उसलाई छोडेर गए पनि बुढीले गएर केस हाल्यो भने के हुन्छ भन्दा अब बुढाले चाहिँ व्यभिचारतिर छ भने बुढीले गएर केस हाल्यो भने मजाले बुढीले चाहिँ न्याय पाउँछ क्या, हो कि होइन? न्याय किन पायो? कारण लेखेको कुरामा भएको भएर। कागजमा त्यो कुरा लेखेको छ, हो यसको बुढी हो, यो बुढी तेरो बुढी हुँदा त अरू केटीसँग किन गइस् भनेर चाहिँ त्यहाँ अलिकति चाहिँ न्याय गर्ने कुरा चाहिँ हुन्छ। त्यस्तै जस्तो परमेश्वरको वचन नै त्यही हो क्या, लेखेको कुरामा विश्वास गऱ्यो भने परमेश्वरले हाम्रो जीवनमा न्याय गर्नुहुन्छ अनि काम गर्नुहुन्छ, हाम्रो जीवनलाई बदल्नुहुन्छ क्या। आमेन। हुन्छ परमेश्वर।